चुनाव उठ्ने बारे कुनै निर्णय गरेको छैन सञ्चारमन्त्री खरेल। सुनसरी 1बाटै हर्क साम्पाङले चुनाव लड्ने। सिफारिस नै नभएका 3 जनालाई कांग्रेसले बनायो राष्ट्रिय सभा उम्मेद्वार। अब अमेरिकाको भिसा आवेदन दिँदा नेपालीले पनि धरौटी राख्नुपर्ने। कांग्रेस एमाले गठबन्धनबाट नेकपा अलग। कांग्रेसको पुस 27 र 28 गते दोस्रो विशेष महाधिवेशन गर्ने घोषणा। गगन थापाको गुनासो, विश्वप्रकाश र म विरुद्ध पार्टीभित्रै घेराबन्दी भयो। शेखर कोइरालालाई राष्ट्रिय सभा निर्वाचनमा 3 सिट। नेकपाले पनि टुङ्गायो राष्ट्रिय सभा उम्मेद्वार। र प्राथमिक उपचार सम्बन्धी तालिममा राउटे समुदायका युवा युवती पनि सहभागी। नमस्कार, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ। चुनाव उठ्ने बारे कुनै पनि निर्णय भएको छैन, सञ्चारमन्त्री खरेलको प्रसङ्गबाट। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफूले निर्वाचनमा उम्मेदवारी दिने बारे कुनै निर्णय नगरेको स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा उम्मेदवार दिने चर्चा भइरहेको बेला उनले आफूले अहिलेसम्म सो विषयमा निर्णय नलिएको स्पष्टीकरण दिएका हुन्। बुधबार नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाले आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री खरेलले आफू र वर्तमान सरकारको सम्पूर्ण ध्यान चुनावमा रहेको पनि बताएका छन्। अहिलेसम्म चुनावमा उठ्ने वा नउठ्ने भन्ने केही निर्णय गरेको छैन। म आजको दिनसम्म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन, गएको छैन, वार्ता वा छलफल पनि गरेको छैन र मेरो अहिलेसम्म सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार ध्यान चुनाव गराउन रहेको बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सुनसरी 1बाट प्रतिनिधि सभाको चुनाव लड्ने भएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले सामाजिक सञ्जाल फेसबुकबाट धरान उपमहानगर रहेको क्षेत्रबाटै चुनाव लड्ने जानकारी दिएका हुन्। म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु, साम्पाङले लेखेका छन्। 2079को चुनावमा स्वतन्त्र उम्मेद्वार बनेर मेयर जितेका साम्पाङले केही समय अघि श्रम संस्कृति पार्टीको गठन गरेका छन्। पार्टी गठनपछि देश दौडामा रहेका साम्पाङले खोटाङबाट चुनाव लड्ने सक्ने अनुमान गरिएको थियो। उनले सुनसरी 1बाटै चुनाव लड्ने बताएका छन्। यो क्षेत्रमा धरान उपमहानगर सहित 12 क्षेत्रका केही र रामधुनीका एउटा वडा पर्छ। नेपाली कांग्रेसले मातहतको संरचनाबाट सिफारिस नभएका 3 जनालाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएको छ। कांग्रेस एमाले बीचमा तालमेल गर्ने निर्णय अनुसार कांग्रेसको भागमा 9 जना छुट्याइएको थियो। कांग्रेसले बुधबार टुङ्गाएको 9 उम्मेद्वारमा 3 जना भने तल्लो तहबाट सिफारिस नभई केन्द्रबाट तोकिएको थियो। गीता देवकोटा, धर्मेन्द्र पासवान र जगत तिमिल्सिनाको नाम तल्लो तहबाट सिफारिस नआएको कांग्रेस नेताले जानकारी गराएका छन्। देवकोटा नेता डाक्टर शेखर कोइराला पक्षबाट उम्मेद्वार बनेकी छन्। पासवान संस्थापन पक्ष हुन्। उनलाई सहमहामन्त्री महेन्द्र यादवको जोडबलमा उम्मेद्वार बनाइएको कांग्रेस स्रोतले जानकारी दिएको छ। कांग्रेस निकट प्राध्यापक सङ्घका आबद्ध तिमिल्सिना संस्थापन पक्षका हुन्। चयन भएको उम्मेद्वारमा जनजातिबाट एकजना पनि नपरेको प्रति महामन्त्री गगन थापाले असहमति राखेका छन्। उम्मेद्वारको टुङ्गो लागेसँगै पत्रकारसँग कुरा गर्दै महामन्त्री नेताहरूले भागबण्डा गरेको भन्दै आपत्ति जनाएका थिए। अमेरिकाले भिसा नियममा व्यापक कडाई गर्दै नेपाललाई पनि भिसा बन्ड राख्नुपर्ने देशको सूचीमा समावेश गरेको छ। अमेरिकी विदेश मन्त्रालयले जनवरी मङ्गलबार जारी गरेको पछिल्लो अपडेट अनुसार अब नेपाली नागरिकहरूले पनि अमेरिकाको B1, B2 पर्यटक वा व्यावसायिक भिसा आवेदन दिँदा धरौटी राख्नुपर्ने भएको हो। नेपाललाई जनवरी 21 देखि लागू हुने गरी यो सूचीमा राखिएको छ। भिसा अन्तर्वार्ताका क्रममा कन्सुलर अफिसरले व्यक्तिको अवस्था हेरी धरौटीको रकम तय गर्नेछन्। यस्तो धरौटीको न्यूनतम रुपैयाँ 5000 अमेरिकी डलर हुनेछ भने अधिकतम रकम 15,000 अमेरिकी डलर हुनेछ। यो रकम अमेरिकी सरकारको आधिकारिक पोर्टल pay.gov मार्फत सिधै जम्मा गर्नुपर्नेछ। कुनै पनि दोस्रो पक्ष वा एजेन्टलाई यस्तो रकम नबुझाउन मन्त्रालयले सचेत गराइसकेको छ। राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एमालेसँगको तालमेल प्रयासबाट नेपाली कम्युनिस्ट पार्टी नेकपा बाहिरिएको छ।
यो सँगै प्रमुख दलहरू मिलेर राष्ट्रिय सभा चुनाव लड्ने गरी महागठबन्धन बनाउने प्रयास तत्कालै भट्किएको छ। राष्ट्रिय सभाको 18 सिटका लागि हुन लागेको निर्वाचनमा कांग्रेसले 9 जना र एमाले 8 जना उम्मेद्वार उठाउने गरी भागबण्डा गरेका छन्। उनीहरूले उम्मेद्वार पनि चयन गरिसकेका छन्। कांग्रेस र एमाले मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपाललाई एउटा सिट दिने भएका छन्। मध्य प्रदेशमा जसपा नेपाल तेर्सो दल हो। बाँकी प्रदेशमा कांग्रेस र एमाले नै प्रमुख प्रतिस्पर्धी दल हुन्। दुई मुख्य प्रतिस्पर्धी दल कांग्रेस र एमाले भागबण्डा गरेर उम्मेद्वार उठाउँदा अर्को प्रतिस्पर्धी दल नेपाली कम्युनिस्ट पार्टी महागठबन्धनबाट अलग भएको छ। यो पार्टीले एकल रूपमा उम्मेदवारी उठाउने तयारी गरेको हो। नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरले पुष 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन गर्ने घोषणा गरेका छन्। महाधिवेशन पक्षधरले गठन गरेको सूचना प्रसार प्रसार र उपसमिति बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुष 27 र 28 गते भृकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने घोषणा गरेको हो। महाधिवेशन पक्षधरको तर्फबाट सुभाष पोखरेलले पत्रकार सम्मेलन गरी घोषणा गरेका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र आफू र विश्वप्रकाश शर्मा विरुद्ध घेराबन्दी भएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले महामन्त्रीहरूका विरुद्ध पार्टीमा घेराबन्दी भएको बताएका छन्। उनले नेपाली कांग्रेसले पछिल्लो समय प्रक्रिया विधान निल्दै गएको आरोप लगाए। उनले सङ्ख्याको दमले नेताहरूको आफूहरूमाथि प्रहार गरिरहेको र सबै मिल्ने काम भएको गुनासो गरेका हुन्। उनले पार्टी कार्यालयको घेराबन्दी सानो भएको र आम कार्यकर्ताको घेराबन्दी ठूलो भएकाले आम नागरिकले त्यसको छिनोफानो गर्ने जिकिर गरेका छन्। मैले नेताहरूलाई भनेको छु, यहाँभित्र सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई जति घेराबन्दी गरे पनि यहाँको घेरा सानो छ, तर घेरा ठुलो छ, समर्थन शुभेच्छकको घेरा ठुलो छ। तपाईहरू हामीलाई पार्टीको यो साँघुरो घेराबाट झन ठुलो घेरामा झन्झन बाध्य पार्दै हुनुहुन्छ। महामन्त्री थापाले सङ्ख्याको आधारमा दम राखेर महामन्त्रीलाई घेराबन्दी गरिएको बताएका हुन्। नेपाली कांग्रेसमा छुट्टै समूहले नेतृत्व गर्दै आएको नेता डाक्टर शेखर कोइराला पक्षले राष्ट्रिय सभाको निर्वाचनमा 3 सिट पाएको छ। नेकपा एमालेसँगको तालमेलमा राष्ट्रिय सभा सदस्यका लागि कांग्रेसले पाएको 9 सिट मध्ये कोइराला समूहलाई संस्थापन पक्षले 3 सिट दिएको हो। कोइराला समूहले आफूले पाएको 3 सिट मध्ये मध्य प्रदेशबाट रञ्जित कर्ण, बागमती प्रदेशबाट गीता देवकोटा र लुम्बिनी प्रदेशबाट वासुदेव जङ्गलीलाई उम्मेद्वार बनाएको छ। कांग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ नेविसङ्घका पूर्वाध्यक्ष कर्ण अपाङ्गता र अल्पसंख्यक देवकोटा महिला र जङ्गली अपाङ्गता अल्पसंख्यक क्लस्टरबाट सिफारिसमा परेका हुन्। कांग्रेसको भागमा परेका 6 जनामा सभापति शेरबहादुर देउवा निकट नेताहरू सिफारिसमा परेका हुन्। राष्ट्रिय सभा सदस्यका निर्वाचनमा महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा निकट कसैलाई पनि सिफारिस गरिएको छैन। राष्ट्रिय सभा निर्वाचनको लागि नेपाली कम्युनिस्ट पार्टीले पनि उम्मेद्वार चयन गरेको छ। कांग्रेस एमालेसँग गठबन्धनको प्रयास असफल भएपछि नेकपा सबै सिटमा उम्मेद्वार चयन गरेको हो। नेपाली कम्युनिस्ट पार्टीले गण्डकीमा एक उम्मेद्वार खाली छाडेर 17 उम्मेद्वार मात्र चयन गरेको छ। कोशीबाट खेमराज सुन्दास, हेमराज घिमिरे, नमिता नेउपाने, मधेसबाट रामनन्द प्रसाद, लक्ष्मण पौडेल, शम्भु पासवान, समकुमारी अग्रवाल, बागमतीबाट प्रेम प्रसाद सापकोटा, सरोज कुमार झा, गण्डकीबाट कमिल लामा, लुम्बिनीबाट दुर्गा भण्डारी, बृहस्पति अधिकारी, सर्जक विक, कर्णालीबाट बुद्धि प्रसाद शर्मा, अन्जु महता र सुदूरपश्चिमबाट टीकाराम जैसी, रोजी बस्नेत रहेका छन्। लोपोन्मुख फिरन्ते राउटे समुदायका युवा युवतीलाई प्राथमिक उपचार सम्बन्धी जानकारी दिन सुर्खेतमा तालिम आयोजना गरिएको छ। तालिममा सीमान्तकृत सो समुदायका 8 युवती र 7 युवा सहभागी छन्। सामाजिक विकास मन्त्रालयका अनुसार सुर्खेत, दैलेख, जाजरकोट र सल्यानका जङ्गल क्षेत्रमा फिरन्ते जीवन बिताउँदै आएको सो समुदायको हाल जनसङ्ख्या 133 छ। पछिल्लो समय मदिरा सेवन, स्वास्थ्य जीवनशैली र खानपानका कारण जनसङ्ख्या घटेको जनाइएको छ।
अहिले उनीहरू लेक बेसी नगरपालिका 7 सुर्खेतको जङ्गल क्षेत्रमा बसोबास गर्दै आएका छन्। सहभागीलाई नेपाल रेड क्रस सोसाइटी सुर्खेत शाखाका स्वास्थ्यकर्मीले प्रयोगात्मक अभ्यास मार्फत प्राथमिक उपचारका आधारभूत सिप सिकाउने र कार्यतालिका रहेको नेपाल रेड क्रस सोसाइटी सुर्खेतका सभापति रामलाल आचार्यले जानकारी दिएका छन्। उनका अनुसार तालिमबाट चोटपटक वा आकस्मिक स्वास्थ्य समस्या देखिँदा अस्पताल लैजानु अघि प्राथमिक उपचार गर्न सक्ने अपेक्षा गरिएको हो। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सनुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।